साथीहरू, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि I hope तपाईँहरू एकदमै सन्चै, आरामै, सुबिस्तै, ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा हजुरहरूको माझमा मैले आज पनि भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु। अनि I hope तपाईँहरू एकदमै सन्चै, आरामै, सुबिस्तै, ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। दुईचोटि भनेको। अन्त आजको भ्लग चाहिँ के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ म चाहिँ सेलरोटी बनाउँदैछु। मलाई चाहिँ सेलरोटी बनाउनु चाहिँ एकदमै रहर लागिरहेको छ, किनभने मलाई चाहिँ त्यस्तो पर्फेक्टली चाहिँ सेलरोटी बनाउनु चाहिँ आउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि म यहाँ गाउँघरमा बसेर सिक्दैछु। जे होस्, कस्तो बनाउँछु हेर्दै गर्नुहोला। अनि हामीलाई चाहिँ रोटी पकाउनलाई चाहिँ थोरै काउली चाहिएको छ। अनि त्यही भएर म यहाँ मुनितिर तिप्पाहरूकोमा लिन जान्छु। त्यहाँ तिप्पाहरूकोमा चाहिँ छ काउली, उयो के काउलो, काउली भन्दा पनि काउलो भन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि मैदा लगाउँदा पनि हुनु त हुन्छ, त्यही पनि अलिकति लगाउँछु भनेर जाँदैछु। आजभोलि त सेलरोटी पकाउँदाखेरि काउलो लगाउने चलन पनि हराइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ तर लगाउँछु आज चाहिँ थोरै भए पनि। अनि त्यही हो, हेर्दै गर्नु होला मेरो भ्लग है त। तिम्रो के गर्नुहुँदैछ?
चित्त छानेर खानु आँट्यो।
ए।
म घाँस काट्नु हिँड्नु आँटेँ।
अलिकति काउलो लानु पऱ्यो भनेर तिम्रो।
भयो, नदिनु। पैसा
रोटी पकाउनु तिम्रो। खानु मन लाग्यो सेलरोटी।
त्यो लाउनु पर्छ र?
लाउनु पऱ्यो भनेर तिप्पा खालि साह्रो न साह्रो हुन्छ। अस्ति पनि पकाएको रोटी साह्रो न साह्रो हुन्छ। हजुर। अनि यो चाहिँ काउलोको बोट हो। मैले चाहिँ यहाँबाट चाहिँ यति काउलो चाहिँ काटेर हिँडाएँ। यहाँ चाहिँ तिप्पाहरूकोमा ठुलो काउलोको बोट छ। अनि यहीँबाट चाहिँ मैले चाहिँ काउलो लगेर चाहिँ अब घरतिर लागेँ है त। मैले चाहिँ सेलरोटीसँग खाने अचार पनि यहाँ रेडी गरिसकेको छु। मलाई चाहिँ रोटी बनाउन आएको यति हो है साथीहरू, सिक्दैछु। यस्तो हुँदैछ। म कति यति बनाइसकेँ। यात्रा भएछ फेरि। यहाँ नजिक आउनु त। यहाँ नजिक आउनु त।
के यात्रा हो?
रोटी।
सानो सानो बाट्नु पार्न अलि।
चटक्रै भएछ नि।
अलि बाट्नु सकेन नि। सन्ठक्रे पकाएर नि।
यो मेरो लागि हो यो चाहिँ।
एक एकवटा कि आधी आधी?
यो मेरो लागि। यहाँ देखाउनु है।
रोटीलै देखाउनु? म त कता कता देखाइदिनु रहेछ।
कता कता देखाउनु?
अन्त त्यो देखिँदैन त अनुहार, रोटी मात्रै देखाउनु।
अब अलिक पर गएर देखाउनु।
केही बोल्नु?
हौ त्यो पो अनि त्यत्रो त्यत्रो कोसेली लाने चाहिँ भएछ। माउला जा डाँडा गाउँ जानु राख है अलिकति, कहिले जान्छ? कम नानीहरू छ, के लगिदिनु?
बिस्कुट लगिदिन्छु।
कोहीले जाने कथै मात्रै हो, जानु त त्यतिकै होला।
खै सिधै छोवा सकेको छ भने।
पकाएर लगिदिएँ। अचेलको जमानाको रोटी बोकिन्छ भन्छस्। के?
यहाँ देखाउनु न, मैले यहाँ कस्तो पकाएको छु नजिक आएर।
दामी।
हो।
दामी हो। कोही सेतो कोही रातो।
हरियो।
ठिक्क दामले एकै प्रकारको चाहिँ भएन, कोही सेतो छ, कोही रातो रातो, कोही निकै कालो। बत्ती आएकै छैन।
के त आउनु बत्ती?
त्यो बनाउने मान्छेहरू के गर्छ नि आज बत्ती आएन भने?
साथीहरू, जिन्दगी चाहिँ सोचेको जस्तो नहुने रहेछ। हिजो चाहिँ मैले भक्कु सेलरोटी बनाएँ, त्यस पछाडि अचार बनाएँ होइन। लास्टमा खाने बेलामा चाहिँ बत्ती गइगयो। त्यो भएको कारणले गर्दाखेरि कस्तो पकाएँ, कस्तो थियो अचार भन्ने कुरा नि तपाईँहरूलाई देखाउनु बिर्सेँ। बत्ती पनि गइगयो होइन। अन्त सोचेको जस्तो त केही नहुने रहेछ जिन्दगानीमा। अन्त त्यही हो, हिजो सेलरोटी बनायौँ, अचार बनाएर खायौँ। त्यस पछाडि हामी चाहिँ सुतिदियौँ है। बत्ती पनि आएन हिजो दिउँसोदेखि बत्ती नआएर मैले रोटी पनि ओखलीमा कुटेर पकाएको थिएँ, मिक्सरबाट पकाउनु भनेर बसिराखेको थिएँ। अन्त बत्ती नै आएन, अनि कस्तो दुःखले पकाएको त्यो पनि बत्ती गइगयो। अन्त त्यस्तै छ जिन्दगानी, सोचेको जस्तो केही हुँदैन है। अन्त म तपाईँहरूलाई अहिले देखाउँछु हिजोको रोटी चाहिँ। तर हिजो चाहिँ अब सबैजनाले खायो, अनि थोरै मात्र बाँकी होला मेरो विचारमा चाहिँ। सेलरोटी चाहिँ, रोटी चाहिँ अब यति बाँचेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। सबै हिजै खाइसक्यौँ न तर, अनि त्यही भएर अब चियासँग खानुपर्ने हुन्छ है त। अनि अचार पनि छ यहाँ हिजोको थोरै, यति मात्रै बाँकी रहेछ अचार पनि। हिजो धेरैजना थियौँ हामी खानुको लागि, तर मैले अनफर्चुनेटली भिडियो गर्नु चाहिँ पाएन। म चाहिँ चारो लाउन आँटिरहेको छु साथीहरू। यहाँ चारो पनि एकदम रेडी छ। सुँगुर चाहिँ कराएको कराएको छ, त्यही भएर गएर सर्ट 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 लगाइदिइहाल्नु पर्ने हुन्छ। यहाँ फेरि मालिक साहब कराएर होइरहन्छ, एकछिन चारो ढिलो भयो भने भ्याक्की भ्याक गर्नुहुन्छ उहाँ चाहिँ। लगाइदिइहाल्नु है त साथीहरू। अब अझ एकछिन ल। हजुर। रात पर्यो है साथीहरू। अब अर्कोपट्टि पनि लगाइदिइहाल्छु। कुन नमिसाको ठुलोलाई दिनु आँटेको त? ए, हेर न, यतापट्टि नदिएर चलमलाएको चलमलाएकै छ त यो पनि। हजुर बजु, कता गएर आउँदै हुन्छ? ए हवस् बजु। ए हजुर बज्यू, अब 10-15 दिन पछाडि चाहिँ मजाले भाँच्ने बेला हुन्छ। अनि तल पनि छ हाम्रो चाहिँ दुईवटा सुँगुर, अनि त्यही भएर अब तल सुँगुरलाई चारो दिन जान्छु। यहाँ चाहिँ मैले दिइसकेँ, आजको ड्युटी चाहिँ मेरो पुरा हुँदैछ। अब तल्लो मसिनो छ तल चाहिँ, अनि अब म तलको सानो पाठालाई चाहिँ चारो दिन जान्छु। खाँदैछ?
खान्छ नि।
छानी छानी खान्छ के हो? यहाँको मकै त पाएकै त मम्मी अब त। कहिलेदेखि मकै भाँच्नुहुने? 15 गते?
अब अलिअलि अलिअलि भाँच्नुपर्छ होला।
अलिअलि अलिअलि गर्दै।
वाथले।
भलकी हो नि।
भलकी।
भलके।
भलकी।
नाच्नु न एकचोटि। गीत पनि गाउनु न।
के गीत गाउने, गीतै आउँदैन।
साथीहरू, अनि आजको भ्लग चाहिँ मेरो यस्तै नै थियो, पुरा मिक्सवाला भ्लग छ। यो चाहिँ हिजोदेखिको सेलरोटी पकाएदेखिको भ्लग हो। हिजो चाहिँ लाइन नआएर सेलरोटी पनि एकदमै फेलरोटी भएको थियो, बत्ती नआएर है मम्मी। हिजो चाहिँ म हजुर
भएको थियो त नि। कामै भएको थियो त नि।
होइन, मतलब बत्ती नआएर ढिलो भयो नि त, अनि भिडियो गर्नै पाइनँ नि त मैले। अनि कम्तादेखि त्यो बत्तीलाई कुट्नेवालामा थिएँ म चाहिँ, हिजो बत्ती आएको भए। अनि त्यस्तै हो लाइफ पनि साथीहरू, के सोचे के हुन्छ होइन, यस्तै छ। अनि हिजो मजाले भ्लग गर्ने सोचेको थिएँ, अन्तिममा बत्ती पनि आएन, अँधेरो भइगयो त्यत्तिकै। अनि अचार सचारहरू बनाएर खाइयो, रोटीहरू पकायो। अनि बिहान एकचोटि भ्लग उयो गरेको थिएँ। अनि मेरो भ्लग हेरेर इन्जोय लिँदै हुनुहुन्छ होला मेरो विचारमा चाहिँ, हेरेर रमाइलो गर्नु होला। मेरो भिलेज ऱ्यान्डम भ्लग चाहिँ यस्तै छ, के गर्नु होइन, जुगाड भ्लग यस्तै हुन्छ। अन्त जहाँसम्म लाग्छ मेरो भ्लगलाई माया गरिदिनुहुन्छ होला, र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू एकदमै भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। फेरि भोलि पनि म एकदमै बबाल भ्लग लिएर आउनेवालामा छु। आजको लागि चाहिँ इन्डिङ गरौँ भन्दै हाम्रो आजको भ्लगलाई चाहिँ हामी यहीँ अन्त्य गर्छौँ है त। बाई बाई साथीहरू, see you next vlog.